एभेन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एभेन्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एभेन्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
होटल व्यवसायी संघ बाँके नेपालगञ्जको नवनिर्वाचित कार्य समितिले पदभार ग्रहण गरेका छन्। औपचारिक कार्यक्रमको आयोजना गरी अध्यक्ष नेमबहादुर थापाले नवनिर्वाचित अध्यक्ष भीमलाल कणेललाई पदभार ग्रहण गरेका हुन्। निर्वाचन अधिकृत अधिवक्ता बसन्त गौतमले नवनिर्वाचित अध्यक्ष कणेललाई पद तथा गोपनीयताको शपथ ग्रहण गराएका हुन्। शपथ लिएसँगै अध्यक्ष कणेलले पदाधिकारी तथा सदस्यलाई सामूहिक रूपमा शपथ ग्रहण गराएका थिए। कार्यक्रममा बोल्दै नवनिर्वाचित अध्यक्ष कणेलले सम्पूर्ण होटल व्यवसायीहरूको हकहित र पेसागत उन्नतिका लागि योजनाबद्ध ढंगले अगाडि बढ्ने बताए। कार्यक्रममा नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख डाक्टर धवल शमशेर राणा, नेपाल उद्योग वाणिज्य संघका अध्यक्ष नन्दलाल वैश्य, बाँके प्रहरी प्रमुख एसपी अरुण पौडेल लगायतको सहभागिता रहेको थियो।
मध्य पहाडी लोकमार्गको पश्चिमी बिन्दु झुलाघाट स्थित महाकाली नदीमा पक्की पुल निर्माणको माग गर्दै स्थानीय सङ्घर्ष समितिले ज्ञापन पत्र बुझाएको छ। उद्योग वाणिज्य सङ्घ बैतडीका अध्यक्ष तथा पुल निर्माण सङ्घर्ष समितिका संयोजक नरबहादुर चन्द सहितको स्थानीय बासिन्दाहरूले प्रशासन मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएका हुन्। झुलाघाटमा पुल निर्माणका लागि गठन भएको सङ्घर्ष समितिले सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लाको व्यापार र पर्यटन प्रवर्धनमा फड्को मार्ने बताउँदै सीमा पुल निर्माणको माग गरेको हो। स्थानीय नागरिक समाज र उद्योग वाणिज्य सङ्घले यसअघि नै सीमावर्ती नेपाल भारतका 10,000 बासिन्दाको हस्ताक्षर सङ्कलन गरेर सरकारलाई बुझाएका थिए।
आन्तरिक पर्यटकहरूको गन्तव्यको रूपमा विकसित बन्दै आएको मोरङको सुन्दर हरैचा 4मा रहेको गोकुलम रिसोर्टले विश्वका सात आश्चर्यहरूको नमुना समेत बनाउने भएको छ। विभिन्न आकर्षणका सामग्रीहरू सहितको फन पार्क सञ्चालन गर्दै आएको गोकुलम रिसोर्टले विश्वका सात आश्चर्यमध्ये आइफिल टावर र ताजमहलको नमुना बनाइसकेको र आगामी वर्षसम्ममा बाँकी रहेका 5 आश्चर्यका नमुनाहरू समेत बनाउने जनाएको छ। रिसोर्टमा पत्रकार सम्मेलन गरी रिसोर्टलाई थप आकर्षक क्षेत्र बनाएर विश्वस्तरकै बनाउने योजना रहेको सञ्चालक राधेश्याम पौडेलले जानकारी दिए। उनले गोकुलममा हालसम्म 30 करोडको लगानी भइसकेको र आगामी दिनमा अझ 10 करोड थप गरेर अझ आकर्षक क्षेत्र बनाउने योजना रहेको बताए। त्यसैगरी अर्को सञ्चालक रमेश कार्कीले थप योजना र नयाँ व्यवस्थापनका लागि गोकुलमलाई अघि बढाउने जानकारी दिए।
सङ्खुवासभाको मादीमा सञ्चालन गरिएको धार्मिक एकताको ज्ञान महायज्ञमा बुधबार मात्रै 8,44,343 रुपैयाँ रकम सङ्कलन भएको छ। मादी बहुमुखी क्याम्पसको आर्थिक उन्नयनको लागि 25 गतेदेखि बहुधार्मिक बहुसांस्कृतिक महायज्ञमा सुरु गरिएको हो। हालसम्म 50,52,329 रुपैयाँ सहयोग प्राप्त भएको आयोजकले जनाएको छ। यस्तै आज 4 रोपनी जग्गा समेत दान गरिएको छ। स्थानीय खेमनाथ घिमिरेको नाममा उनका छोरा ध्यान्य मणि घिमिरेले जग्गा दान गरेको आयोजकले जनाएको छ। हालसम्म क्याम्पसलाई 43 रोपनी 12 आना 4 दाम 5 पैसा क्षेत्रफलको जग्गा उपलब्ध भएको छ। महायज्ञमा हिन्दू, बौद्ध र किराँत धर्मका धर्मगुरूहरूले प्रवचन दिइरहेका छन्। 2044 सालमा स्थापना भएको मादी बहुमुखी क्याम्पसको आर्थिक अवस्था ज्यादै दयनीय भएकोले बृहत्तर क्याम्पसको शैक्षिक विकास गर्न महायज्ञ गरिएको आयोजकले जनाएको छ। मादी नगरपालिकाको प्रायोजन तथा मादी बहुमुखी क्याम्पसको आयोजनामा भएको महायज्ञ फागुन 4 गते सम्पन्न हुनेछ।
लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा बुधबारदेखि सिटी स्क्यान सेवा सुरु भएको छ। सिटी स्क्यान सेवा शुभारम्भ गर्दै प्रदेश नम्बर 5 का सामाजिक विकास मन्त्री सुदर्शन बरालले अस्पतालको सेवा गुणस्तरीय र विश्वासिलो हुनुपर्ने बताए। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर कृष्ण प्रसाद खनालले अस्पताल सञ्चालनमा कर्मचारी र फोहोर व्यवस्थापन चुनौती रहेको जानकारी दिए। अस्पतालबाट दैनिक करिब 1000 बिरामीले सेवा लिँदै आएका छन्। पश्चिम नेपालको यो अस्पतालबाट एक दर्जन बढी जिल्ला र सीमावर्ती भारतीयहरू पनि सेवा लिन आउने गरेका छन्।
गोर्खाको पालुङटारमा हुन लागेको पहिलो लिगलिग पालुङटार महोत्सवको तयारी अन्तिम चरणमा पुगेको छ। फागुन 4 गतेदेखि हुने उक्त महोत्सवको काम 80% भन्दा बढी भइसकेको आयोजक उद्योग वाणिज्य सङ्घ र चेम्बर अफ कमर्स पालुङटार बजार इकाइले जनाएको छ। महोत्सवका लागि आवश्यक पिङ र मञ्च बाहेक सबै निर्माण भइसकेको आयोजकले जानकारी दिएको छ। दुवै संस्थाले एकै मितिमा एकै स्थानमा महोत्सव गर्ने तयारी गरेपछि स्थानीयको दबावमा दुवै संस्थाले संयुक्त रूपमा महोत्सवको आयोजना गर्न लागेका हुन्। महोत्सवको उद्घाटन नेकपा अध्यक्ष पुष्पकमल दाहालले गर्नेछन्। महोत्सवमा Palungtar singing and dancing star, औद्योगिक प्रदर्शनी, हस्तकला प्रदर्शनी, कृषि प्रदर्शनी, खाना महोत्सव, सांस्कृतिक वेशभूषा प्रदर्शनी, हास्य व्यङ्ग्य, प्याराग्लाइडिङ र मनोरञ्जनात्मक कार्यक्रमहरू हुनेछन्।
नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका पोलिट ब्युरो सदस्य ओम प्रकाश पुनले जनयुद्धले उठाउन गरेको जनक्रान्ति अझै बाँकी रहेको बताएका छन्। उनले इलाम बजारमा पार्टीको मेची ब्युरोले आयोजना गरेको 24औं जनयुद्ध दिवसमा बोल्दै क्रान्तिले उठान गरेको नागरिकको सपनामा वर्तमान सरकारका नेतृत्वले खेलवाड गरेको आरोप समेत लगाए। उक्त पार्टीले इलाममा दिउँसो निकालेको र्याली ठूलो टुडीखेलदेखि नाराबाजी सहित चोक बजार पुगेर जनयुद्ध दिवसको सभामा परिणत भएको थियो।
तेस्रो दिदीबहिनी कप राष्ट्रिय महिला भलिबल प्रतियोगिताको उपाधि सशस्त्रको एपीईएफले हात पारेको छ। लिग कम नकआउटको आधारमा भएको खेलमा सशस्त्र प्रहरीले नेपाल पुलिस क्लबको समूहलाई हराएको हो भने न्यू डायमन्ड एकाडेमीले त्रिभुवन आर्मी क्लबको समूहलाई पराजित गरेको हो। बेस्ट अफ 5 को आधारमा खेलाइएको पहिलो खेलमा सशस्त्र प्रहरी र नेपाल पुलिस क्लबको बीचमा प्रतिस्पर्धा भएको थियो। बुधबार भएको फाइनल खेलमा आर्मीलाई पछि पारेर नेपाल पुलिसले तेस्रो स्थान जमाएपछि खेल टुङ्गिएको थियो। रेडियो दिदीबहिनीको 10औं वार्षिक उत्सव र 11औं महिला महोत्सवको अवसरमा भएको 3 दिवसीय खेलमा विजेता टोलीले 2 लाख रुपियाँ नगदसहित सिल्ड मेडल र प्रमाणपत्रले सम्मान गरिएको छ। त्यस्तै दोस्रो हुनेलाई 1 लाख र तेस्रो हुनेलाई 50,000 नगदसहित सिल्ड मेडल र प्रमाणपत्रद्वारा सम्मान गरिएको थियो।
नेकपा चितवनले पार्टी कार्यालयमा विशेष कार्यक्रम गरी 24औं जनयुद्ध दिवस एवं जनआन्दोलन दिवस मनाएको छ। कार्यक्रममा नेकपाका केन्द्रीय सदस्य एवं भरतपुर महानगरपालिकाकी रेणु दाहालले अध्यक्षता गरेकी थिइन्। कार्यक्रममा वक्ताहरूले कम्युनिस्ट आन्दोलन झापा लगायत विभिन्न स्वरूप हुँदै जनयुद्धसम्म आइपुगेको बताएका थिए। विभिन्न आन्दोलनका क्रममा हजारौं व्यक्तिहरू शहीद भएका, हजारौं घाइते भएका र सयौं व्यक्ति बेपत्ता भएकाले उनीहरूको सम्मानका लागि पनि सबै कम्युनिस्ट एकै स्थानमा उभिनुपर्ने बताएका थिए।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत महोत्तरीको बर्दिवासमा बुधबार टिप्पर पल्टिँदा 3 जना घाइते भएका छन्। घाइते हुनेहरूमा धनुषाको मिथिला नगरपालिका 1 का 50 वर्षीय टिप्पर चालक देवेन्द्र महतो, महोत्तरीको बर्दिवास नगरपालिका 11 खयरमाराका 30 वर्षीय मिनबहादुर थापा र बर्दिवास नगरपालिका 3 का 35 वर्षीय ओमबहादुर खड्का रहेका जिल्ला प्रहरी कार्यालय महोत्तरीका एसएसपी ईश्वर कार्कीले बताए। घाइते मध्ये पैदल यात्री थापाको अवस्था चिन्ताजनक रहेकाले हेलिकप्टरले थप उपचारका लागि काठमाडौँको बीएनबी अस्पताल ल्याएको थियो। टिप्पर पल्टिँदा उछिटिएका ढुङ्गाले लागेर फलफुलका दुईवटा ठेला, एउटा मोटरसाइकल र एउटा टेम्पोमा समेत क्षति पुगेको छ। अति व्यस्त रहने बर्दिवास चोकमा दुर्घटना हुँदा 1 घण्टासम्म सडक नै जाम भएको थियो। बीपी राजमार्ग अन्तर्गतको गौरीवासबाट ढुङ्गा लोड गरी बर्दिवासतर्फ आउँदै गरेको ना 3 ख 7351 नम्बरको टिप्पर बर्दिवास 1 स्थित सिन्धुली मोडमा ब्रेक फेल भई अनियन्त्रित भई पल्टिँदा दुर्घटना भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय महोत्तरीका प्रहरी निरीक्षक प्रकाश सिंहले बताए।
स्वास्थ्यका लागि खेलकुद भन्ने नाराका साथ निजी तथा आवासीय विद्यालयहरूको साझा संगठन एनप्याप्सन मोरङले फागुन 2 र 3 गते 2 दिने स्पोर्ट मिट गर्ने भएको छ। मोरङ जिल्लामा रहेको 100 बढी निजी विद्यालय एप्याप्सनमा आबद्ध भए पनि सुरुवाती भएको खेलकुद प्रतियोगितामा 50 विद्यालयहरूको सहभागिता रहेको छ। एनप्याप्सन मोरङको वार्षिक कार्यतालिका अन्तर्गतको दोस्रो वर्षमा स्पोर्ट मिट बिहिबार र शुक्रबार बिलबारी स्थित लक्ष्मी खेल मैदान लक्ष्मी मार्गमा सञ्चालन गर्न लागि हो। खेलकुदको माध्यमबाट देश र विद्यार्थीमा केही सानो सहयोग गर्ने अभिप्रायका साथ छात्र र छात्रा दुवैतर्फ 3 विधा भलिबल, कबड्डी, एथलेटिकका 82 खेलहरू समावेश गरिएको छ। 50 विद्यालयका 2000 विद्यार्थीले सहभागिता जनाउने खेलकुद प्रतियोगितामा mini marathon, relay race, high jump, long jump, triple jump र सर्ट फुट खेलहरू हुने खेल संयोजक दिपेन्द्र खुलालले बताए।
मोरङको सुनबर्सी नगरपालिका र रतुवामाई नगरपालिकाको सीमा क्षेत्रमा रहेको बक्राहा खोलामा पुल निर्माण गर्नका लागि डीपीआर आरम्भ गरिएको छ। एक कार्यक्रमको आयोजना गरी प्रदेशसभा सदस्य शिवनारायण सिंह, सुनावर्सी नगरपालिकाका प्रमुख कालीप्रसाद दस, रतुवामाई नगरपालिका प्रमुख रबिन राई तथा स्थानीयहरूको सहभागितामा डीपीआर आरम्भ गरिएको हो। यो खोलामा पुल नहुँदा दुवै नगरपालिकाको बजारमा समेत यसको प्रभाव पर्दै आएको थियो। भारतको सीमासँग जोडिएका यी दुई नगरको मुख्य बजार अमरदह इटहरीमा सामान खरिद बिक्री गर्न पुल निर्माणपछि सहज हुने स्थानीयहरू बताउँछन्।
ग्रामीण क्षेत्रका मानिसहरूमा वित्तीय सचेतना जगाउन नसकेका कारण लघुवित्त संस्थाहरूको गतिविधिमा कमी आउन थालेको इटहरीमा आयोजित एक कार्यक्रमका सहभागीहरूले बताएका छन्। पाथिभरा एडभर्टाइज इटहरीले आयोजना गरेको गरिब न्यूनीकरणमा लघुवित्तीय संस्थाको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा सहभागीहरूले ग्रामीण क्षेत्रमा वित्तीय जागरणको आवश्यकता रहेकोमा जोड दिएका हुन्। इटहरी उपमहानगरपालिकाका प्रमुख दारिक लाल चौधरीको प्रमुख आतिथ्यता तथा पाथिभरा एडभर्टाइजिङ प्रालीका अध्यक्ष पवन अधिकारीको अध्यक्षतामा सम्पन्न अन्तर्क्रिया कार्यक्रममा सहभागी लघुवित्त संस्थाका पदाधिकारीहरूले अहिले पनि गाउँघरमा अर्थको जोहो गर्न साहु महाजनकोमा जानुपर्ने अवस्था एकातर्फ रहेको छ भने अर्कातर्फ लघुवित्तहरूको गतिविधिमा कमी आइरहेको भन्दै चिन्ता व्यक्त गरे।
बर्दियाका प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुवाङले विकास निर्माणका लागि समस्या भएमा त्यसलाई इमान्दारिता र निष्ठाका साथ समाधान गर्नुपर्ने बताएका छन्। निर्माण व्यवसायी संघ बर्दियाको 16औं वार्षिक साधारण सभामा उनले इमान्दारिताको खरेडीकै कारण विकास, सुशासन र समृद्धि कायम हुन नसकेको बताए। राष्ट्रिय आयोजना अन्तर्गत बर्दियामा पनि ठूला आयोजना सञ्चालनमा आएको भए पनि विकासको हिसाबले अन्य जिल्लाको तुलनामा बर्दिया अगाडि बढ्न नसकेकोमा उनले दुःख व्यक्त गरे। कार्यक्रममा निर्माण व्यवसायी संघका केन्द्रीय अध्यक्ष रवि सिंहले गुणस्तरीय र कामप्रति जवाफदेही हुन निर्माण व्यवसायीहरूले अत्याधिक घाटामा कुनै पनि ठेक्का नलिन निर्देशन दिएका थिए।
पर्वतको मुडीकुवामा मकै जोन परियोजना अन्तर्गत प्रधानमन्त्री कृषि आधुनिकीकरण मकै जोनको कार्यालयले 100 भन्दा बढी कृषकको खेत तथा बारीको माटो परीक्षण गरेको छ। जिल्लाको थापा थाना, कार्कीनेटा, शङ्कर पोखरी, मुडीकुवा, खानीगाउँ, भङ्गारा, लिमीठाना लगायतका स्थानको माटो जाँच गरिएको छ। मकै फल्दा देखिएको समस्या र मकैको घोगामा देखिएको कालो पोतो रोग निदान तथा मकैलाई चाहिने माटोको गुण परीक्षण गर्न माटोको जाँच गरिएको हो। जाँचमा माटोमा अम्लीयपना छार र इएच नाइट्रोजन फस्फोरस पोटासको अवस्था परीक्षण गरिएको माटो तथा मल परीक्षण प्रयोगशालाका गण्डकी प्रदेश इन्चार्ज सुनिल पाण्डेले जानकारी दिए। रासायनिक मल र विषादीका कारण माटोको गुणमा परिवर्तन आएको कारण माटो तथा मल परीक्षण गर्नु परेको उनले जानकारी दिए। माटोमा हुने तत्त्वमा सुधार ल्याउन भक्कारो सुधार मल गहुँतको उचित व्यवस्थापन र प्रयोगका कार्यक्रम ल्याएर कृषकहरूलाई प्रयोगशालाले सिफारिस अनुरूप कृषि चुनको प्रयोग गराएर माटोमा सुधार ल्याउने जनाइएको छ।
नेपाली कांग्रेस निकट नेपाल महिला संघ अर्घाखाँचीले सरकारको विरोध गर्दै अर्घाखाँचीमा प्रदर्शन गरेको छ। महँगी र भ्रष्टाचार बढेको, व्हाइट बडी विमान खरिदमा घोटाला गरेको, चिकित्सा शिक्षा विधेयक जबरजस्ती पारित गरेको लगायतका विषयमा सरकारप्रति आक्रोश पोख्दै महिला संघले विरोध प्रदर्शन गरेको हो। प्रदर्शनपछि भएको सभामा अर्घाखाँची कांग्रेसका सभापति विष्णु मुस्कानले सरकारले गोविन्द केसीसँग भएका सहमति अक्षरंश पालना गर्नुपर्ने बताउँदै स्थानीय तहमा भ्रष्टाचार बढेको बताए। सभामा प्रदेश सभा सदस्य निर्मला छेत्रीले कांग्रेसले जिम्मेवार प्रतिपक्षको भूमिका निर्वाह गरिरहेकोले आफ्नो पार्टीलाई कमजोर नठान्न चेतावनी दिइन्। पूर्व सभापति कमल प्रसाद भूषाल, कांग्रेसका जिल्ला सचिव विष्णु भूषाल, महिला संघका जिल्ला उपाध्यक्ष जानुका बन्जाडे, क्षेत्रीय उपाध्यक्ष शान्ता खनाल, तरुण दलका जिल्ला अध्यक्ष नारायण खड्का, पत्रकार प्रेम आचार्य लगायतले मन्तव्य राखेका थिए।
राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्पराज कँडेलले देश विकासको लागि तिनै तह बीचमा सुशासन र समन्वयको अभाव देश विकासको मूल अवरोधक रहेको बताएका छन्। मुलुक नयाँ संरचनामा गइसकेपछि 353 पालिकाको विकासले नै अब देशको विकास हुने बताउँदै स्थानीय तहका प्रमुख तथा उपप्रमुखलाई समृद्धिका लागि काम गर्न आग्रह गरेका छन्। 15औं पञ्चवर्षीय योजनाको आधारपत्र सम्बन्धी 2 दिने प्रादेशिक परामर्शको कार्यक्रममा बोल्दै उनले दीर्घकालीन सोचका साथ योजना बनाएको र आगामी 25 वर्षपछि नेपालको प्रति व्यक्ति आम्दानी $12,500 हुने बताए। प्रदेश नम्बर 2 देशकै मुटुको रूपमा रहेको र यो प्रदेश विभिन्न कारणवश पछाडि परेकोले यस प्रदेशलाई लिएर मात्र कुनै योजना सफल हुन सक्ने बताए। प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतले प्रदेश नम्बर 2 को समृद्धिका लागि यो प्रदेशमा कृषि उद्योग र पर्यटनलाई व्यवस्थापन गर्नुपर्नेमा जोड दिए।
सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटाले संघीयता कार्यान्वयनको प्रक्रियासँगै मुलुक समृद्धिको दिशामा अग्रसर भएको बताएका छन्। प्रेस चौतारी नेपाल र प्रेस सेन्टरले संयुक्त रूपमा गरेको भेटघाटमा सञ्चार मन्त्री बास्कोटाले समृद्ध मुलुक निर्माणको दिशामा अगाडि बढिरहेको बताउँदै सरकारको एक वर्ष कार्यकाल उपलब्धिमूलक रहेको बताए। उनले संघीयता चिनाउने र बनाउने घोषणा कार्यान्वयनमा सरकार 100% सफल भएको दावी गरे। मन्त्री बास्कोटाले निराशा फैलाउने बेला नआएको भन्दै सञ्चारकर्मीहरूलाई उत्तरदायी पत्रकारिता गर्न सुझाव दिए। उनले केन्द्र सरकारले लोकतन्त्रको राजमार्ग बनाउने दिशामा तीव्र गतिले अगाडि बढिरहेकोले परिवर्तनलाई राज्यका सबै निकायमा आत्मसात गराउने काममा पनि सरकार सफल रहेको बताए।
रामेछापको लिखु तामाकोशी गाउँपालिका 5 का स्थानीयवासीलाई स्थानीय तहको योजना निर्माण प्रक्रिया र सार्वजनिक सेवाको गुणस्तरको बारेमा प्रशिक्षण दिएको छ। वडा कार्यालयका निर्वाचित जनप्रतिनिधि, स्थानीय सभाका सदस्यहरू, सामाजिक अगुवा, विभिन्न सामुदायिक संस्थाका प्रतिनिधिहरू, आमा समूह, युवा समूह, रेडियो श्रोता समूहका प्रतिनिधि लगायतको सहभागी कार्यक्रममा स्थानीय तहको योजना छनौटका प्रक्रिया चरण, प्राथमिकताका योजनाहरू र योजना कार्यान्वयनको प्रक्रियाको बारेमा जानकारी गराइएको थियो। लिखु तामाकोशी गाउँपालिकाका सदस्य बुद्धि बहादुर विकले प्रशिक्षण र योजना तर्जुमाको बेलामा स्थानीय समुदाय र नागरिकले ध्यान दिनुपर्ने कुरा अवगत भएको बताए।
होटल व्यवसायी संघ बाँके नेपालगञ्जको नवनिर्वाचित कार्य समितिले पदभार ग्रहण गरेको छ। औपचारिक कार्यक्रमको आयोजना गरी अध्यक्ष निमबहादुर थापाले नवनिर्वाचित अध्यक्ष भीमलाल कणेललाई पदभार ग्रहण गराएका हुन्। अध्यक्ष कणेलले पदभार ग्रहणपछि वरिष्ठ उपाध्यक्ष रामबहादुर लिम्बू, उपाध्यक्ष टेकनारायण सापकोटा, महासचिव रङ्गबहादुर खड्का, सचिव प्रेमबहादुर शाह, कोषाध्यक्ष टीकाराम खनाल, सहकोषाध्यक्ष राजकुमार विक, सदस्यहरू एकराज पाण्डे, लक्ष्मीराज शाही, केशव योगी, दुर्गा बम, निर्मला देवी सेजुवाललाई सामूहिक रूपमा शपथ ग्रहण गराएका थिए। कार्यक्रममा नेपालगञ्ज उपमहानगरपालिका प्रमुख डाक्टर धवल शमशेर राणा, नेपालगञ्ज उद्योग वाणिज्य संघका अध्यक्ष नन्दलाल वैश्य, बाँके प्रहरी प्रमुख अरुण पौडेल समेतको उपस्थिति रहेको थियो।
रूपन्देहीको भैरहवा स्थित बाल सुधार गृहबाट 6 जना थुनुवा र कैदी फरार भएका छन्। बाथरुमको झ्यालको ग्रिल फोडेर आँगनमा रहेको गेट र भित्तामा लगाइएको काँडेतारको पालबाट उनीहरू फरार भएका हुन्। बाल गृहका अनुसार फरार हुनेमा जबरजस्ती करणी मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका रूपन्देहीका जीवन खत्री, प्युठानका सुरेश खर्ती, पाल्पाका सन्दीप रणपाल, स्याङ्जाका अनिश थापा, उदयपुरका सिद्धार्थ जङलामा, सबिन पौडेल र बुटवलका राजेश सुनवार रहेका छन्। 18 वर्ष मुनिका पुरुष कैदी र थुनुवालाई भैरहवामा बाल सुधार गृहमा राख्ने
गरिएको छ। बाल सुधार गृहमा 72 जना कैदी र थुनुवा रहेका छन्।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट this माझमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट this माझ आजलाई यति नै। भोलि फेरि यही समयमा देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।